सम्पूर्णमा नमस्कार। र हजुरहरूको एउटा सानो, म हजुरहरूको समक्ष एउटा सानो भिडियो या मेसेज भनौँ है, त्यो लिएर आएको छु। अहिले फिलहाल जसो हजुरहरूको सबैको मोबाइलमा या वाट्सएपमा एउटा मेसेज आउँदै होला कि 26 तारिक टिए को भर्ती छ भनेर है, घुम जीआरडीमा। त्यो मेसेजलाई म पुरापुरी नकार्दिनँ। म त्यसमा कतिवटा मेसेजहरू जसो ठिकै पनि छ है, तर एउटा सत्य कुरा चाहिँ के भन्नु चाहन्छु भनेदेखि मैले अहिले भर्खरै मात्रै पनि माथि टिएमा हाम्रो टिएको जो साहब हुनुहुन्छ उहाँसँग बात गरेँ कि साहब यो 26 तारिकको जुन चाहिँ डेट यो वाट्सएपमा घुम्दैछ सर, त्यो के फिक्स हो, फिक्स भइसक्यो भनेर मैले सोधेँ। किन योभन्दा पहिला पनि मैले बात गरेको थिएँ नि त त्यस कारणले गर्दा म भिडियोमा आएको थिइनँ, किनभने डेट कुनै फिक्स भएको थिएन। त मैले अहिले भर्खरै सोद्धाखेरि उहाँले भन्यो, सर हामीलाई त त्यस्तो केही पनि थाहा छैन, 26 तारिकको त हाम्रोमा कुनै नोटिफिकेसन आएको छैन, यदि आएको भए त हामीले त तयारी गर्नुपर्ने पर्छ, के अरे अब 10 दिन मात्रै छ दिन टाइम, त हामीलाई त नोटिफिकेसन कुनै पनि आएको छैन 26 तारिकको भनेर भन्नुभयो है। त अब त्यसमा चाहिँ कुरा के छ भनेदेखि म तपाईँहरूलाई यो भन्नु चाहन्छु कि अहिले डेट जो छ फिक्स भएको छैन है। जुन चाहिँ नोटिफिकेसन छ पहिलाको नोटिफिकेसन थियो, नोटिफिकेसनको आधारमा हो भनेदेखि चाहिँ 26 यो के अरे अहिले अप्रेल मे है, 26 मेदेखिको 4 जुनको बिचमा कुनै पनि डेटमा हुन्छ भनेर चाहिँ एउटा टेन्टेटिभ डेट सेट गरेर राखेको थियो है। र त्यो डेटको बिचमा चाहिँ घुम जुन चाहिँ जोरबङ्गला सरी जीआरडी छ त्यहाँनिर यो टिए को भर्ती हुनेवाला थियो। तर अहिले कुनै प्रकारको त्यो डेट फिक्स भएको छैन कि यति तारिक हुन्छ भनेर, 27 तारिक, 28 तारिक, 26 तारिक है, 30 तारिक, 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक भनेर कुनै डेट फिक्स भएको छैन। यो क्लियर हो। तपाईँले कसैलाई अब सोद्धा पनि हुन्छ या तपाईँले यही मेसेजलाई सत्य मान्दा पनि हुन्छ, किनभने मैले भर्खरै बात गरेको है। अब अर्को कुरा के छ भने यो भर्ती हुनु पनि सक्छ, नहुनु पनि सक्छ, क्यान्सल हुने कुरा पनि कता कता चलिरहेछ। किनभने त्यो अस्तिको जुन चाहिँ यो जुन चाहिँ अब लडाइँ भएको थियो पाकिस्तानसँग, त्यसको कारणले गर्दामा रिगार्डिङ त्यो, त्यसले गर्दामा चाहिँ त्यो हुन सक्छ, क्यान्सल पनि हुन सक्छ भन्ने कुरा पनि छ। त कृपया गरेर तपाईँहरूले 26 तारिकको दिन माथि जीआरडीमा गएर भिड नलगाइदिनु होला, किनभने डेट फिक्स भएको छैन। त्यो डेट फिक्स नभएको कारणले गर्दामा तपाईँहरू उहाँ पुगिदिएला अनि भिड लगाइदिएला, फेरि के भन्छ तपाईँहरूलाई दुःख मात्रै हुन्छ। त्यस कारणले गर्दा मैले यो भिडियो हालिदिएको। जब जुन दिन जुन चाहिँ डेट फिक्स हुन्छ, अहिले 10 दिन अझै छ, 10 दिनको बादमा कुनै पनि दिनमा तपाईँहरूलाई यदि भोलि पनि यदि अपडेट भयो भने म तपाईँहरूलाई भोलि नै भिडियो बनाएर बताइदिइहाल्छु है। तर अहिलेसम्म चाहिँ कुनै डेट फिक्स भएको छैन है, तपाईँहरू नआत्तिनु होला अनि तयारी चाहिँ गर्नुहोस्। नोटिफिकेसन चाहिँ आएकै छ, तयारी चाहिँ तपाईँहरूले गर्नुहोस्। र त्यति नै मैले सन्देश दिनु थियो, छोटो भिडियो बनाएर तपाईँहरूलाई सन्देश दिइराखेको छु। नमस्कार। 26 तारिकको दिन चाहिँ भिड नलगाइदिनु होला, किनभनेदेखि त्यहाँ अहिले डेट फिक्स भएको छैन। जय हिन्द, नमस्कार।